3 अध्यायको 18 पदलाई हामी सबैजनाले पल्टाउनेछौँ। दोस्रो पत्रुसको पत्र 2 अध्याय 3 अध्यायको 18 वचन, सबैभन्दा आखिरी वचन सबैजनाले मसँग पल्टाउनुहोला। हामीले गएको साल जस्तै यो साल सुरु भएदेखि हामीले यो थिमको आधारमा केही कुराहरू हेरिरहेका छौँ। गएको समय मैले तपाईँलाई प्रभुको अनुग्रहमा हामी बढ्दै जानुपर्दछ भन्ने कुराहरू विभिन्न एस्पेक्टमा मैले बताएको थिएँ। प्रभुको अनुग्रहले हामीलाई बचाएको छ, प्रभुको अनुग्रहले हामीलाई बलियो बनाउँदछ, प्रभुको अनुग्रहले हामीलाई दिन प्रतिदिन शुद्ध गर्ने काम गर्दछ अनि प्रभुको अनुग्रहले हामीलाई प्रभुको सेवा गर्नलाई सहायता गर्दछ। आज हामी फेरि 18 पदलाई सबैजनाले एक साथमा पढ्नेछौँ। सबैले पाउनु भएको छ भने हामी सुरु गर्नेछौँ। सुरु। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। हामीले लगभग यो पदलाई कण्ठ गरिसकेका छौँ। हामी के के कुरामा बढ्दै जानुपर्नेछ यो सालमा? कसको अनुग्रह र कसको ज्ञान? प्रभु येशू ख्रीष्टको अनुग्रह, the grace of God, प्रभुको परमेश्वरको अनुग्रहमा र उहाँको ज्ञानमा। हिन्दी बाइबलमा लेखिएको छ उहाँको पहिचानमा, उहाँलाई जान्ने कुरामा हामी बढ्दै जानुपर्दछ। अनि आज दिउँसोको समयमा हामी परमेश्वरको ज्ञानमा बढ्ने विषयमा हामी हेर्नेछौँ, किन गएको हप्ता हामीले अनुग्रहमा बढ्ने कुरालाई हेरिसकेका छौँ। बाइबलले यही भन्दछ कि प्रभुको ज्ञानमा बढ्दै जाऊ, किनभने परमेश्वरको इच्छा छ हरेक व्यक्ति चाहिँ परमेश्वरको स्वरूपमा बदलिगएको होस्, परमेश्वरको स्वभावमा बदलिएको होस्, त्यो रूपसम्म पुगोस् भन्ने परमेश्वरको इच्छा छ। अनि त्यो इच्छा भनेको चाहिँ परमेश्वरको ज्ञानमा बढ्दा मात्रै हामी परमेश्वरसँग सम्म पुग्न सक्दछौँ, उहाँको स्थानमा हामी पुग्न सक्दछौँ। आज दिउँसोको समयमा हामी विचार गर्नेछौँ, यो ज्ञान हामीले कसरी जान्ने, परमेश्वरको ज्ञान कसरी हामीले प्राप्त गर्ने। There is difference between wisdom and knowledge. कतिचोटि हामी भन्ने गर्दछौँ कि बुद्धि र ज्ञान एउटै कुरा, तर जब हामी बाइबललाई ध्यानसँग पढ्दछौँ, बुद्धि चाहिँ परमेश्वरको दान हो। परमेश्वरको के हो? दान हो, यो गिफ्ट हो। परमेश्वरसँग माग्नेहरूलाई प्रभुले भन्नुभएको छ, मसँग माग्नेहरूलाई म बुद्धि दिनेछु। हालेलुया। आज अहिले कतिजना स्टुडेन्ट्सहरूको एक्जामको समय छ, प्रभु तपाईँलाई यही भन्दै हुनुहुन्छ, तिम्रो एक्जामको प्रेसरदेखि तिमी नडराऊ, मसँग माग, म तिमीलाई बुद्धिले भरपुर पार्नेछु। हालेलुया। कतिजना स्टुडेन्टहरू हुनुहुन्छ, प्रभुसँग आज दिउँसो बुद्धि माग्नको लागि त प्रभुले तपाईँलाई यस्तो एउटा बुद्धि दिनुहुनेछ, तपाईँले सालभरि पढेका कुराहरू तपाईँले याद गरेर राम्रोभन्दा राम्रो बेस्ट पेपर दिनको लागि प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। कतिजना फौजी दाजुहरू हुनुहुन्छ जो आफ्नो ड्युटीमा अझ प्रगति प्राप्त गर्नको लागि, उन्नति प्राप्त गर्नको लागि परमेश्वरको ज्ञानलाई तपाईँ खोज्दै हुनुहुन्छ। यदि आज दिउँसोको समयमा तपाईँ भित्री मनदेखि प्रभुलाई पुकार्नुहुन्छ, उहाँको भयमा तपाईँ जिउनुहुन्छ भने निश्चय नै परमेश्वरले तपाईँलाई आफ्नो ज्ञानले, उहाँ आफ्नो बुद्धिले उहाँले भरपुर गर्नुहुनेछ। तर ज्ञान चाहिँ कसरी हामीले प्राप्त गर्दछौँ? बुद्धि प्रभुले हामीलाई दिनुहुन्छ, त्यो बुद्धिलाई सही म्यानरमा, सही तरिकामा त्यसलाई चलाउँदाखेरि त्योबाट पाएको आशिषहरू नै हाम्रो निम्ति ज्ञान बन्नेछ। यो चाहिँ छुट्टै प्रभुले दिने आशिष होइन ज्ञान चाहिँ, यो चाहिँ हामीले अनुभवद्वारा प्रभुले हामीलाई दिनुभएको गिफ्टहरू, हाम्रो ट्यालेन्ट्सहरू, हामीमा भएको बुद्धिहरूलाई सही ठाउँमा युटिलाइज गर्दाखेरि चाहिँ त्यो परिस्थितिमा सिक्ने कुराहरू, अनुभव गर्ने कुरा नै ज्ञान बन्दछ। भने बाइबलले भन्दैछ हामी प्रभुको अनुभवमा, प्रभुको ज्ञानमा बढ्नको लागि चाहिँ अब हामीले कोसिस गर्नुपर्दछ। एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। हिजोको दिनमा म एक ठाउँमा थिएँ अनि त्यहाँ चाहिँ अलिकति दुर्गम ठाउँ थियो, त्यहाँ चाहिँ मेरो बाइक चाहिँ यस्तो स्लिप भयो। अगाडि अचानक एउटा रिक्सा आयो अनि त्यो रिक्सा आएको कारणले मैले अचानक सडनली त्यहाँ ब्रेक हान्दाखेरि अगाडिको ब्रेक युज गर्नु पर्यो, स्लिप भयो। स्लिप हुने बित्तिकै पछि बाइक स्टार्ट हुन बन्द भयो। अनि त्यसपछि त्यो ठाउँदेखि अब बनाउने ठाउँ अब धेरैजनाले कोसिस गरे, अर्कोले आएर भन्छ होइन तपाईँको बाइकमा सायद पेट्रोलको कम छ कि भन्छ, पेट्रोल अलरेडी देखाउँदैछ, पेट्रोल कसरी कम हुन्छ? मतलब मानिसहरू आफ्नो बुद्धिमा कुरा गर्दैछ, कसैले आएर भन्छ होइन तपाईँकोमा सायद अब इन्जिनमै प्रब्लम आयो होला भन्ने कुराहरू गर्न थाले। मान्छेहरूले आफ्नो आफ्नो तर्कहरू ल्याउन थाले।
अब मैले यो भन्न सक्दिनँ कि बाइकमा के भयो, किन म त्यसको मिस्त्री होइन, म त्यसको बारेमा पढेको छैन। त्यसपछि त्यहाँदेखि लगभग 2 किलोमिटरसम्म बाइक धकेल्नु पर्यो। यस्तो गाउँमा थियो जहाँ कहीँ पनि वर्कसप थिएन। धकेल्दै धकेल्दै ल्याएँ। त्यहाँको अब बनाउने व्यक्ति मेकानिकले पनि पुरा बाइक खोल्यो, त्यो कार्बोरेटरहरू सबै खोल्यो, हेऱ्यो। झन्डै 2 घन्टा समय उसले त्यसमा दियो। अरू आउने बाइकहरूलाई पनि पन्साउँदै मेरै बाइकलाई हेर्न थाल्यो। 2 घन्टा भयो, उसले पनि त्यसको समस्या, त्यसको बिमारी पत्ता लगाउन सकेन। त्यसपछि ऊ पनि डरायो, अलिकति धुवाँ जस्तो पनि देखिन थाल्यो। त्यो फिल्टरबाट धुवाँ जस्तो आउन लागेपछि डरायो, अब के भएर त आगो लागि हुन्छ भनेर उसले भनेको, अब म पनि सक्दिनँ, यसलाई जहाँबाट किनेको त्यहीँ लैजानुहोस्। भनाइको अर्थ जो सर्भिस सेन्टर छ यो होन्डाको त्यहीँ लिएर जानुहोस् भन्ने सजेसन उसले दियो। त्यसपछि अब फेरि त्यहाँतिर लिएर जाँदाखेरि अर्को आधा घन्टा त्यहाँबाट लाग्दै थियो, धकेल्दै थिए। अनि त्यो सर्भिस सेन्टरभन्दा अलिक वरपट्टि अर्को एउटा सानो वर्कसप थियो, जसलाई सायद कसैले पनि पत्याउँदैन थियो, सानो खालको थियो। अब भर्खर भर्खर 6 महिना जस्तो भएको रहेछ सुरु भएको। अनि त्यो भैयालाई गएर सोधेँ कि भैया यस्तो यस्तो प्रब्लम छ, के तपाईँ यो गर्न सक्नुहुन्छ? उसले यही भन्यो कि मैले गर्न नसक्ने कुनै त्यस्तो कामै छैन जो म गर्न सक्दिनँ, उसले भन्यो। त्यसपछि अलिकति आशा पलायो। अनि त्यसपछि लगेर बाइक दिएँ। अनि उसले सोधे तपाईँको बाइक के भएको थियो, एक्चुअली भएको चाहिँ के हो भन्नुहोस् भन्दाखेरि मैले त्यही भने स्लिप भएको थियो, अचानक स्टार्ट हुन बन्द भयो। अनि उसले पहिला पनि एउटा मेरो जस्तै केस हेरेको रहेछ। अब तपाईँ बुझ्दै हुनुहुन्छ म के भन्दैछु। उसलाई अनुभव थियो, जुन मतलब इन्सिडेन्टबाट, घटनाबाट म आएको छु, त्यो कुरा उसको लागि पहिला पनि भएको कारणले उसले सिधै के गर्यो, जहाँ हाम्रो बाइकको मोबिलहरू हालिन्छ त्यो ठाउँमा उसले खोलेर हेऱ्यो। मोबिल भएको ठाउँमा त झन्डै 1.5 लिटर पेट्रोल गइसकेको रहेछ। अनि त्यो मोबिल भएको ठाउँ पेट्रोल हुने बित्तिकै स्टार्ट हुँदैन। अब पहिलाको मेकानिकले हजारौँ अरू कुराहरू गर्यो, तर उसलाई त्यो अनुभव नभएकोले गर्दा उसले त्यहाँतिर हेर्न गएन। तर यो व्यक्तिलाई अलरेडी उसले यो समस्यालाई डिल गरिसकेको कारणले उसले सजिलै भन्यो कि तपाईँको यसमा मोबिल हुने ठाउँमा त्यो अहिलेको जुन BS4 engine भएको बाइकहरू हुन्छ त्यसमा चाहिँ यस्तो सिस्टम हुन्छ कि कतै केही भयो भने सिधै त्यो पेट्रोल चाहिँ इन्जिनमा नै जाने यस्तो बनाएको छ भनेपछि उसले त्यो सबै निकाल्दियो, अर्को मोबिल हाल्यो, तुरन्तै एकचोटि सेल्फी दिँदाखेरि सेल्फमै स्टार्ट भइहाल्यो। भनेको त ज्ञान चाहिँ अनुभवबाट हुँदछ। जति हामी त्यसलाई प्र्याक्टिस गर्दछौँ कुराहरूलाई, त्योबाट अनुभव हुने गर्दछ। त्यसले नै एउटा व्यक्ति चाहिँ सफल हुने गर्दछ। दुई प्रकारले हामी सिक्न सक्दछौँ, अनुभव गर्दछौँ। एउटा चाहिँ पढेर, भन्नुहोस् सबैले, पढेर। स्कुलमा, कलेजमा जति पनि हामी बुक्सहरू अध्ययन गर्दछौँ, सिक्दछौँ, त्योबाट हामी ज्ञान हासिल गर्न सक्दछौँ। अनि अर्को चाहिँ एकदमै रियल हुन्छ, त्यो चाहिँ हो पढेर, यानि कि हामी घटनाहरूबाट गुज्रिएपछि त्योबाट अझ राम्रोसँग हामीले सिक्ने गर्दछौँ। अब बाइबलले भन्दैछ हामी चाहिँ प्रभुको ज्ञानमा बढ्दै जानु पर्यो। भनाइको अर्थ दिन प्रतिदिन चाहिँ हामी यो परमेश्वरसँग रह्यौँ भने, यो परमेश्वरको वचनलाई हामीले सिक्यौँ भने, यो परमेश्वरसँग प्रार्थनामा रह्यौँ भने, यो परमेश्वरले भन्नुभएका कुराहरूलाई हाम्रो जीवनमा हामीले प्र्याक्टिस गऱ्यौँ भने यो चाहिँ अटोमेटिकली दिन प्रतिदिन हामी उहाँको ज्ञानमा बढ्दै जाँदछ। जति प्रभुको नजिक भयो त्यति उहाँको ज्ञानमा बढ्दै जाँदछ। कुनै यो यस्तो समय होइन कि तपाईँ प्रार्थना गर्नुभयो प्रभुले आएर सबै ज्ञान प्रभुको बारेमा जान्ने एउटा आशिष हाल्नुभयो, त्यो प्रभुले भन्न खोज्नुभयो। यसको लागि चाहिँ जीवनभरि रहन्जेलसम्म प्रभुसँगको हिँडाइमा हामी विश्वासयोग्य हुनुपर्दछ। हालेलुया। त्यो व्यक्तिले मात्रै प्रभुको ज्ञानलाई बुझ्न सक्दछ, प्रभुको ज्ञानमा अगाडि बढ्न सक्दछ। आज हामी दिउँसोको समयमा हेर्नेछौँ, वास्तवमा क्रिस्चियन जीवन चाहिँ प्रभुको ज्ञानमा नै जिउने जीवन हो, प्रभुसँगको पहिचानमा नै जिउने जीवन हो, उहाँसँग अनुभव गरेर जिउने जीवन नै क्रिस्चियन जीवन हो। त्यसकारण मेरो पहिलो टपिक छ आज प्रभुको ज्ञानमा बढ्दै जानको लागि चाहिँ के गर्नुपर्दछ? Put God in first place. परमेश्वरलाई तपाईँको पहिलो स्थानमा राख्नुहोस्। यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुभयो भने तपाईँ जहिले पनि परमेश्वरको कुरालाई आफ्नो जीवनमा पालना गर्नको लागि तपाईँ रेडी हुनुहुन्छ। तर आज दिउँसोको समयमा हामी विचार गर्नेछौँ कि परमेश्वरलाई हामीले पहिलो स्थानमा कसरी राख्न सक्दछ, कुन कुन क्षेत्रमा हामीले परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिनुपर्दछ भन्ने कुराहरू हामी विचार गर्नेछौँ। सबैभन्दा पहिले हामी एउटा पदलाई पढ्नेछौँ। तपाईँले मसँग पुरानो नियमको व्यवस्थाको पुस्तक 6 अध्यायको 4 र 5 पद पढेर हामी अगाडि बढ्नेछौँ।
व्यवस्थाको पुस्तक 6 अध्यायको 4 अनि 5 पद। जसले पनि पाउनुहुन्छ एकजनाले पढ्नु होला। मलाई लाग्दैछ अब गर्मी सुरु हुँदैछ, फ्यान नभए यताको फ्यान अन गरिदिनु हुन्छ है।
हे इस्राएली हो, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ।
हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर।
आमेन। किन हामीले परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ? कारण यहाँ बताएको छ, किनभने परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। उहाँद्वारा सबै कुराहरू बनिएको कारणले गर्दा बनिएको चिजहरू, बनिएको थोकहरू, बनाइएको सृष्टि चाहिँ सदैव परमेश्वरको अगाडि अधीनतामा हुनु आवश्यकता छ। तपाईँलाई कस्तो लाग्दछ यदि तपाईँले जन्माएको छोराछोरीले तपाईँको अवहेलना गर्दछ, तपाईँलाई बुवा र आमाको दर्जामा राख्नुको साटो अरू कुरालाई त्यो स्थानमा राख्यो भने तपाईँलाई कस्तो फिल हुँदछ? किन परमेश्वरलाई एउटा क्रिस्चियनले फर्स्ट प्रायोरिटी दिनुपर्दछ? किनभने लेखिएको छ परमेश्वरद्वारा नै हामी बनिएको हो। बनिएको कुनै पनि कुरा बनाउने व्यक्तिभन्दा ठुलो हुन सक्दैन। एउटा चेला कहिले पनि आफ्नो गुरुभन्दा ठुलो हुन सक्छ, ज्ञानमा बढ्न सक्छ होला, तर पनि चेला जतिसुकै ठुलो भए तापनि अन्तमा उसले आफ्नो टिचरलाई, आफ्नो गुरुलाई, आफ्नो अगुवालाई उसले आदर गर्नै पर्दछ। यो परमेश्वरको नियम हो। परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको छ, परमेश्वरले हामीलाई रच्नु भएको छ। अब यसको अर्थ यही हो कि हामी उहाँप्रति जिम्मेदारी छौँ, हामी उहाँप्रति चाहिँ हामी सबैजना नम्र हुनुपर्दछ, अर्को कुनै पनि उपाय छैन। पर सायद हामी सफलतामा, हजुर यो एउटा फ्यान चलाउन गर्मी लाग्दैछ, अनि हामी जुन स्थानमा पुगे तापनि हामी हाम्रो स्थानलाई हेरेर हामी यो भन्न सक्दैनौँ कि यहाँ चाहिँ म मेरो खुबीले पुगेको, मेरो क्षमता यति छ भन्ने हामी भन्न सक्दैनौँ। परमेश्वरले नै हामीलाई त्यो स्थानमा राख्नु भएको कारणले गर्दाखेरि बाइबलले भन्दैछ कुन कुन क्षेत्रमा हामीले प्रभुलाई प्रेम गर्नुपर्दछ। 5 पदमा भनेको छ, हेर्नुहोस् त, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा हृदयको कुरा आयो। अब यो हृदयमा अरू कुरालाई राख्ने अनुमति छैन, किनभने सबै हृदय कसको लागि हामीले दिइसक्यौँ? परमेश्वरको लागि दिइसक्यौँ। अब हामीले यो भन्न सक्दैनौँ कि मेरो 80% हृदय चाहिँ परमेश्वरको लागि दिएको छु, मेरो 20% हृदय चाहिँ कोही अर्कै व्यक्ति छ जसलाई म दिन चाहन्छु। यो भन्न बाइबलले भन्छ सारा हृदयले, सारा, त्यसको सारा हृदयपछि कुन शब्द त्यहाँ आएको छ? सारा प्राणले। प्राणसँग हाम्रो बुद्धि जोडिएको छ, हामीमा भएको ज्ञान जोडिएको छ, हामीमा भएको समझ जोडिएको छ, हामीले छुट्याउने कुराहरू, हाम्रो विल पावरहरू, यो सबै प्राणसँग जोडिएको छ। भनाइको अर्थ अब हामीले हर क्षेत्रमा हामीले प्रभुलाई नै चुन्नु पर्दछ, प्रभुलाई नै हामीले प्रेम गर्नुपर्दछ। अर्को कुनै कुराको लागि हामीले हाम्रो बुद्धि लगाउन सक्दैनौँ या अर्को कुरामा हामीले बाँड्न सक्दैनौँ। त्यसपछि तल लेखिएको छ सारा शक्तिले, तिम्रो सबै बलले। यसको मतलब अब काम गर्न बन्द गर्नु पर्यो होइन, किन भनेको छ तिमीभन्दा भएको शक्ति तिमीले अन्त दिन मिल्दैन। यहाँ सबै प्रायोरिटीको कुराहरू छ। परमेश्वरलाई जुन स्थानमा राख्नुपर्ने हो, परमेश्वरलाई जुन हामीले शक्तिले प्रेम गर्नुपर्ने हो, त्योसँग हामी सम्झौता गर्न सक्दैनौँ। उदाहरणको लागि सन्डेको दिनमा हाम्रो नेपाली सेवा 2 बजेदेखि हुन्छ। अक्सर तपाईँ 2 बजे के गर्नुहुन्छ अरू दिनमा? मलाई लाग्छ सबैजना केही न केही 1 घन्टा आधा घन्टा भए पनि विश्राम गर्नुहुन्छ। तर तपाईँ 2 बजे सन्डेको दिनमा चर्चमा नै तपाईँ आउनुपर्दछ। आराधनाको दिनमा तपाईँले आफ्नो शक्ति लगाउनु पर्दछ, किनभने तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ। बाँकी समयको कुरा म गर्दिनँ, बाँकी तपाईँले आफ्नो रेस्ट पनि चाहिन्छ। तर आराधनाको दिन छ भने त्यो दिनमा हामी सुतेर बस्दैनौँ, भले हामी शरीरमा टायर्ड भएको हुन सक्दछ। यो मेरो दोस्रो सर्भिस अहिले, म दोस्रो पटक प्रचार गर्दैछु। एक किसिमले शरीरमा म अलरेडी कमजोर भइसकेको छु, तर प्रभुको भवनमा आइसकेपछि म यही भन्छु कि प्रभु मेरो शरीरमा भएको बल रहन्जेलसम्म, आखिरी समयसम्म म तपाईँको सेवा गर्नेछु। हालेलुया। हामी कहिले पनि यो एक्सक्युज पाउँदैनौँ कि प्रभुको आराधनाको समयलाई हामी अरू चिजमा बाँड्नको निम्ति, हाम्रो बल अरू चिजमा लगाउनको निम्ति यो परमेश्वरले हामीलाई अनुमति दिनु हुँदैन। आज परमेश्वरलाई हामीले पहिलो प्राथमिकतामा राख्नुको कारण चाहिँ उहाँ चाहिँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण एउटा क्रिस्चियनले आफ्नो हरेक क्षेत्रमा परमेश्वरलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्दछ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। हामी अझै अगाडि बढ्नेछौँ। कुन कुन क्षेत्रमा परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्नु पर्यो? इन our relationship, हाम्रो सम्बन्धमा पनि हामीले परमेश्वरलाई कहाँ राख्नुपर्दछ? पहिलो स्थानमा। लुकाको सुसमाचार 14 अध्यायको 26 पदलाई हामी पल्टाउनेछौँ। लुकाको सुसमाचार 14 अध्यायको 26 पद, कोही एकजना त्यसलाई पढ्नुहुनेछ।
यदि कोही मकहाँ आउँछ र
यदि कोही म कहाँ आउँछ र
आफ्ना बुवा आमा, पत्नी,
हेर्नुहोस्, यहाँ कुन कुन सम्बन्धको कुरा आएको छ। पहिलो चाहिँ आफ्ना बुवाको कुरा आउँदैछ, आफ्ना आमाको कुरा आउँदैछ, अनि त्यसपछि पत्नी, श्रीमती, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
पत्नी, दाजुभाइ, दिदी, आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
यो कसले बोल्नु भएको कुरा? स्वयं प्रभुले भन्दै हुनुहुन्छ। यदि कोही मेरो चेला हुन चाहन्छ, यदि कोही साँच्चै नै म पछि लाग्न चाहन्छ भने त्यसले कस कसलाई त्याग्नुपर्छ? सबैभन्दा नजिकको सम्बन्ध आएको छ यहाँ। आमा बुवा सबैभन्दा क्लोजमा हुने रिलेसन हो। श्रीमान श्रीमती सबैभन्दा एउटै हड्डी, एउटै शरीर, एउटै मासु भएर जोइन हुने एउटा यहाँ सम्बन्धलाई प्रभुले ल्याउनु भएको छ। दाजुभाइ दिदीबहिनी भन्न खोजेको कुरा के हो यसमा? परमेश्वरको स्थानमा हामी कसैलाई पनि, श्रीमानलाई पनि श्रीमतीलाई पनि राख्न सक्दैनौँ। सायद विश्वास गर्ने एकजना व्यक्ति छ, श्रीमान विश्वास गर्ने अथवा श्रीमती नगर्ने जो पनि हुन सक्छ। दुईजनामा एकजना विश्वासमा भएको एकजना नभएको छ भने कतिपटक यो प्रब्लम हुने गर्दछ। यहाँ अब धेरैवटा कुरा आउँदछ। कतिचोटि परमेश्वरलाई तपाईँ आराधना गर्न चाहनुहुन्छ तर तपाईँको जीवनसाथीको कारण तपाईँ गर्न सक्नुहुन्न। त्यो क्षेत्रमा चाहिँ हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ, किन परमेश्वरलाई नै हामीले पहिलो प्रेम गर्नुपर्दछ। जब साधु सुन्दर सिंह भन्ने व्यक्तिको जीवन गवाई म हेर्दै थिएँ, किताबमा पढ्दै थिएँ, धेरै एकदम इन्सपायर गर्ने उसको लाइफ स्टोरी छ। एकपटक ऊ एकदमै ठुलो विरोधी थियो, तर पछि चाहिँ उसले प्रभुलाई चिनिसकेपछि उसको घरमा उसको बुवाले उसलाई अब छान्न लगाउँदै हुनुहुन्छ। उसको आफ्नो आफ्नो परिवारको सदस्यले भन्दैछन् कि आज तिमीले एउटा कुरा चुन्नु पर्दछ, येशूलाई इन्कार गरेर तिमीले यो घरलाई चुन्ने हो कि या तिमीले येशूलाई स्वीकार गरेर घरलाई तिमी इन्कार गर्ने, यो तिम्रो चुनावको कुरा हो भन्दाखेरि भनिन्छ, यस्तो देखिएको छ साधु सुन्दर सिंहको अगाडि चाहिँ उसको मामाले, उसको घर परिवारले चाहिँ यति धेरै सुन चाँदी जग्गा जमिनको कागजहरू सबै कुरा एक साइडमा राखेको थियो, अनि अर्को साइडमा चाहिँ कसलाई? येशूलाई राखिएको थियो, परमेश्वरलाई राख्नु भएको थियो। अब साधु सुन्दर सिंहको लागि यही छ चुनाव, तिमीले यो दुईटामा एउटा कुरा चुन्नु पर्यो। यदि तिम्रो दाहिनेपट्टि भएको कुरालाई तिमीले चुन्यौ भने तिमी घरमा बस्न पाउनेछौ, तिम्रो लागि सबै सुविधा यहाँ हुनेछ, तिमी छोरा भएर यहाँको उत्तराधिकारी हुन पाउनेछौ। तर तिमीले आफ्नो देब्रे हातमा भएको अथवा येशूलाई तिमीले चुन्यौ भने चाहिँ तिमी यो घरदेखि निक्लनु पर्नेछ। साधु सुन्दर सिंहले यही भन्दछ, म येशूलाई मैले यसरी खाएको छु, यसरी मैले उहाँलाई मेरो जीवनमा स्वीकार गरेको छु, अनुभव गरेको छु, अब म चाहेर पनि त्यसलाई म निकाल्न सक्दिनँ। हालेलुया। भनेको मतलब उसको सम्बन्ध प्रभुसँग जोडिसकेको छ, यो चाहिँ रगत जस्तै अब मिसिसकिएको छ। अब कुनै पनि चिजले परमेश्वरसँग भएको सम्बन्धबाट उसलाई अलग्याउन सक्दैन। उसले यही भने, म येशूलाई छोड्न सक्दिनँ, किन उहाँलाई मैले खाइसकेको छु, उहाँलाई मैले आफ्नो जीवनमा भित्र ल्याइसकेको छु। त्यसपछि यही भनिएको छ कि उसलाई त्यही घडी नै घरबाट निकालिएको छ। अब त्यो बेलामा यदि उनले साधु सुन्दर सिंहले चाहिँ होइन मेरो बुवा यहाँ हुनुहुन्छ, मेरो भोलि बिहा हुनुपर्दछ, यो सबै कुरा भनेर यदि उसले घरलाई रोजेको भएदेखि सायद आज साधु सुन्दर सिंहबाट जुन कामहरू परमेश्वरले भारत देशमा अन्य देशहरूमा गर्नुभयो त्यो कामहरू नहुन पनि सक्दैन थियो, किनभने उसले सम्झौता गरेको हुने थियो। परमेश्वर खोज्दै हुनुहुन्छ यस्तो व्यक्तिलाई जो आफ्नो रिलेसनसिपमा पनि परमेश्वरलाई पहिलो प्रेम गर्दछ। हालेलुया। आफ्नो सम्बन्धमा पनि परमेश्वरलाई पहिलो स्थानमा राख्दछ। यस्तो व्यक्तिलाई आज परमेश्वरले खोजिरहनु भएको छ। दोस्रो चाहिँ हामीले खुद आफ्नै जीवनमा पनि प्रभुलाई पहिलो स्थानमा राख्नु पर्यो, आफूलाई इन्कार गर्नु पर्यो। एउटा पद अघि तपाईँले पढ्नुभएको 14:26 त्यहाँनिर
आफ्नो प्राण समेत तुच्छ ठान्दैन,
आफ्नो प्राण समेत तुच्छ ठान्दैन, त्यो मेरो चेला हुन सक्छ।
त्यो मेरो चेला हुन सक्दैन।
अब यतातिर छोड्ने सम्बन्धहरूलाई एउटा एउटा स्थानमा राख्ने कुरा त छँदैछ, तर दोस्रोमा चाहिँ आफैलाई पनि प्रेम गर्न पाउँदैन हामीले, किनभने यो शरीरलाई प्रभुले दाम तिरेर छुडाउनु भएको छ। यो शरीरमा आज को वास गर्नुभएको छ? पवित्र आत्मा वास गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। उहाँ हामीमा वास गर्नुहुन्छ। यदि उहाँ वास गर्नुहुन्छ भने अब चाहिँ यो शरीरमा हामी आफैले पनि रुल गर्न पाउँदैनौँ। कतिजना यो कुरा बुझ्दै हुनुहुन्छ, कतिजनाले सोच्दै हुनुहुन्छ त्यसो भए त मेरो मेकअप के हुने, अब मेरो बडी के हुने, सबै कुरा गर्न सक्छ। तर तपाईँले आफ्नो शरीरद्वारा पनि प्रभुलाई उचाल्नु पर्दछ, प्रभुलाई तपाईँले महिमा गर्नुपर्दछ, किनभने उहाँले नै यो जीवन हामीलाई दिनुभएको छ। यो सुन्दरताको राज चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई सुन्दर जीवन दिनुभएको छ। पावलले गलाती 2:20 के भनेको छ, एकचोटि पढ्नुहोस् त। गलातीको पत्र 2 अध्यायको 20 पद, साह्रै मलाई मनपर्ने वचन, गलाती 2:20 पद।
म ख्रीष्टसँगै क्रुसमा
पावलले भन्दैछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
टाँगिएको, अब उपरान्त जिउने म होइन,
पावलले भन्दैछ, अब उपरान्त जिउने म होइन,
तर ख्रीष्ट ममा जिउनुहुन्छ।
तर ख्रीष्ट ममा जिउनुहुन्छ।
जुन जीवन शरीरमा म अहिले
जुन जीवन शरीरमा म अहिले जिउँदछु
त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर
त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो
जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यो हो परमेश्वरलाई हाम्रो जीवनमा पनि राज गर्न दिनु भन्ने अर्थ। म होइन तर को रे अब? ख्रीष्ट। मेरो होइन तर ख्रीष्टको। धेरै पटक आखिरी समयमा पावलले आफ्नो पत्रमा यो भन्छ, आखिरी समयमा मानिसहरू कसलाई प्रेम गर्ने हुन्छन्? आफैलाई, मलाई प्रेम गर्ने हुन्छ। अनि त्यो चाहिँ हामी देख्दछौँ। जहिले पनि हामी आफ्नो लागि चाहिँ सबैभन्दा उत्तमभन्दा उत्तम गर्नको लागि, वास्तवमा हाम्रो आफ्नो लागि हामी उत्तम गर्नुपर्छ, उत्तम पढाइ गर्नुपर्छ, उत्तम हामीले नोकरी गर्नुपर्छ, उत्तम कुराहरू हामी गर्नुपर्दछ। तर यो उत्तम गरिसकेपछि त्यसबाट चाहिँ कसलाई हामी प्रदर्शित गर्ने हो, त्यसबाट हामी कसलाई उचाल्ने, कसलाई आदर गर्ने हो, त्यो चाहिँ हामीले सोच्नुपर्दछ। हाम्रो उत्तम जीवनबाट प्रभुलाई महिमा हुनुपर्दछ। हालेलुया। पावलले यही भन्दछ, जुन शरीरमा म अहिले जिउँदछु त्यो चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, किनभने उहाँले नै आज मेरो निम्ति आफ्नो जीवन क्रुसमा बलिदान गर्नुभएको छ। आज मानिसहरूले धेरै पटक आफ्नो शरीरलाई, शरीरको महत्त्व नबुझेको कारणले गर्दाखेरि आफ्नो शरीरलाई नै हानि पुर्याइरहेको हुँदछ। हिजो म एकजना व्यक्तिलाई यसरी म सम्झाउँदै थिएँ, त्यो व्यक्तिको जीवनमा चाहिँ लुकी छिपी नराम्रो चिज सेवन गर्ने बानी थियो। भनाइ गर्दा अब रक्सी पिउने, नराम्रो चिज खाने एउटा व्यक्तिको बारेमा म भन्दैछु। अनि उहाँले चाहिँ अब जहिले पनि आफ्नो परिवारमा आउँदाखेरि चाहिँ अब खाएर आए पनि नखाए, जस्तो पिएर आएको दिनमा चाहिँ उहाँ कसैसँग नबोल्ने, ताकि कसैले चाल नपाओस् भनेर। वास्तवमा एउटा व्यक्तिले पिइसकेपछि अब टाढैबाट थाहा हुन्छ कि यो व्यक्तिले आज पिएको छ, यो व्यक्तिले आज खाएको छ भनेर टाढैबाट थाहा हुन्छ। कुनै उसले बोलिरहनु पनि पर्दैन, किनभने त्यो ठ्याक्कै छुट्टिहाल्छ। अनि मैले यसरी उहाँलाई काउन्सिलिङ गर्दै थिएँ, तपाईँले आज जुन कुराहरू पिउँदैछ सायद तपाईँ मान्छेलाई लुकाउँदैछ, तर एक दिन तपाईँले लुकाएर गरेको कुरा प्रकट हुनेछ। पाप कहिले पनि लुकेर बस्दैन। तपाईँले गर्दाखेरि लुकाउन सक्नुहुन्छ, तर त्यसको असर चाहिँ भोलि पुरा संसारले देख्नेछ। अब जहिले पनि रक्सी खाने मान्छेको के के खराब हुन्छ? लिभर खराब हुन्छ, उता मुटुको समस्या हुने गर्दछ, खैनी खानेहरूको यहीँनिर त्यो के अरे क्यान्सर हुँदछ, फोक्सो क्यान्सर हुँदछ, चुरोट तान्ने लुकेर त उसले तानेको छ, तर पछि यो यहाँ क्यान्सर भएपछि त लुकाउन सक्दैन, सबै संसारले देखिहाल्दछ। अब उसले जति पनि जीवनभरि लुकाएको कुरा त्यो बेलामा ठ्याक्कै थाहा हुन्छ कि यो व्यक्तिले यस्तो खाने रहेछ, यो व्यक्तिले पिउने रहेछ। अनि दोस्रो कुरा चाहिँ हाम्रो शरीर चाहिँ म जहिले पनि भन्ने गर्छु, यो बहुमूल्य शरीर हो। यो शरीरलाई तपाईँ कुनै पनि चिजसँग तपाईँ तुलना गर्न सक्नुहुन्न। यो संसारको तपाईँ मानिलिनु संसारमा भएको सबै पैसा दियो, अब यस्तो शरीर बन्न सक्छ? अर्को पिटर बन्नै सक्दैन। जुनसुकै रोबोट, अब मान्छेले करोडौँ रुपियाँ खर्च गरेर वैज्ञानिकहरूले रोबोट बनाउँदछ, तर तपाईँलाई थाहा छ रोबोटले आफ्नो इच्छामा यति गर्न सक्दैन। यति गर्नको लागि पनि उसलाई रिमोट कन्ट्रोलबाट मतलब कम्प्युटराइज गरिएको हुन्छ, गरायो भने मात्रै उसले जे पनि गर्दछ। अब अहिले त दुबईतिर अरू देशहरूमा हेर्न गयो भने त्यहाँको रेस्टुरेन्टहरूमा चाहिँ वेटर आउँदैन तपाईँलाई खाना सर्भ गर्न, त्यहाँ रोबोट आउँछ, रोबोटले अर्डर लिन्छ, लगेर अर्डर बुझाउँछ, त्यसपछि खाना ल्याएर सर्भ गर्छ। किन त्यसलाई सेट गरिएको छ। त्यस्तै गर्नको लागि त्यहाँ भएको जति पनि खानाको मेनुहरू छ सबै ऊभित्र प्रोग्राम गरिसकेको छ, उसलाई कसैले सिकाउनु पर्दैन, किन सबै ऊभित्र अलरेडी छ। तर उसले आफ्नो मर्जीमा एउटा पनि फिङ्गर यो गर्न सक्दैन। तपाईँ बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई यति स्पेसल एउटा जीवन दिनुभएको छ, यो जीवनलाई हामी केहीसँग पनि तुलना गर्न सक्दैनौँ। हालेलुया। यो जीवनलाई तपाईँ बहुमूल्य ठान्नुहोस्। अनि यो जीवन चाहिँ बहुमूल्य त्यति बेला हुन्छ जति बेला तपाईँ प्रभुलाई यो जीवनमा राज गर्न दिनुहुनेछ। यो जीवनको मालिक तपाईँ प्रभुलाई बनाउनुहुनेछ। यदि तपाईँले प्रभुलाई आफ्नो जीवनमा पहिलो स्थानमा राख्नुभयो भने you will never be the last. Hallelujah. तपाईँ अन्तिम कहिले पनि हुनुहुने छैन, किन परमेश्वरलाई पहिलो स्थानमा राख्नेलाई परमेश्वरले पनि पहिलो स्थानमा राख्नुहुनेछ। हालेलुया। आफ्नो शरीरलाई पनि, हाम्रो जीवनलाई पनि हामी डिनाइ गर्दछौँ, इन्कार गर्दछौँ, ताकि हाम्रो जीवनबाट ख्रिस्ट प्रचार हुनुभएको होस्, हाम्रो जीवनबाट ख्रिस्ट महिमित हुनुभएको होस् भन्ने हाम्रो उद्देश्य हुँदछ। हाम्रो आफूलाई इन्कार गर्ने भनेपछि हामीले लिने डिसिजनका कुराहरू पनि आउँदछ। अब अहिले कतिजना 12 पढ्दै हुनुहुन्छ? अच्छा, अहिले हुनुहुन्न। 12 पढिसकेपछि एउटा टेन्सन यो हुने गर्दछ कि अब मैले कुन सब्जेक्ट छान्नुपर्ने हो, म कतातिर लाग्ने, इन्जिनियरिङ गर्ने हो कि डक्टरको लागि अगाडि बढ्ने हो कि कुन सब्जेक्ट मैले छानेर मेरो लाइफलाई अगाडि बढाउने हो। र म तपाईँलाई यही इन्करेज गर्दैछु, कतिपटक हामी आमा बुवाहरूलाई यही टेन्सन हुने गर्दछ कि मेरो छोरालाई के बनाउने होला, मेरो छोरीलाई मैले कुन स्थानमा पुर्याउने होला। धेरैचोटि हामी आमा बुवालाई यो कुराले, यो चिन्ताले खाइरहने गर्दछ। तर मैले जहिले भन्ने कुरा चाहिँ, यदि हामीले हाम्रो छोराछोरीलाई प्रभुको आवाज सुन्नको लागि योग्य बनाएका छौँ भने बाँकी उसलाई र परमेश्वरको बिचमा छोडिदिनुहोस्। किन परमेश्वर उसँग पनि बोल्नुहुन्छ। उसले यदि प्रभुको आवाज सुन्न सिकेको छ भने उसले प्रभुको अगुवाईलाई जानेर आफ्नो जीवनमा ऊ अगाडि बढ्नेछ। धेरै पटक हामी चाहिँ हाम्रो छोराछोरीको लागि हामी स्वयं परमेश्वर बनेर माथिको परमेश्वरलाई छोराछोरीको जीवनमा काम गर्न दिँदैनौँ, हामी नै उसलाई ब्लक गरेर राख्ने गर्दछौँ। यो यही बन्नुपर्छ, यो यही बाटोमा हिँड्नुपर्दछ। प्रिय, परमेश्वरले हरेक व्यक्तिलाई पठाउनु भएको छ भने हरेक व्यक्तिको रेस्पोन्सिबिलिटी हो कि उसले प्रभुको आवाजलाई सुनेर त्यो आवाजमा चल्नु पर्दछ। परमेश्वरले हामीलाई आमा बुवाको दर्जा दिनुभयो, हक दिनुभयो। यसको मतलब यो होइन कि हाम्रो छोराछोरीलाई हामी नै रिमोट कन्ट्रोल गर्नेछ। त्यो अधिकार पनि प्रभुले हामीलाई दिनुभएको छैन। सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो छोराछोरीलाई प्रभुको डरमा, प्रभुको आवाज सुन्नको लागि सिकाउनु भयो भने तपाईँको जीवनको सफलताले त्यो हुनेछ। हालेलुया। यदि छोराछोरीले लाखौँ करोडौँ रुपियाँ कमाउने नोकरी त पाउला, तर उनीहरूमा सही म्यानर छैन, उनीहरूमा सही अरूलाई अरूसँग व्यवहार गर्ने कुरा नै सिकेको छैन भने त्यो करोडौँ रुपियाँले पनि तपाईँको जीवनमा शान्ति आउन सक्ने छैन। जहिले पनि आफ्नो बच्चाको लागि प्रार्थना गर्दाखेरि उसले प्रभुलाई चिनोस्, उसले प्रभुको बाटो खोजोस् भन्ने तपाईँ इच्छा राख्नुहोस्। बाँकी कुरा परमेश्वरलाई डिल गर्न दिनुहोस्, प्रभुले नै उसको जीवनमा डिल गर्न दिनुहुनेछ। इभन हाम्रो व्यक्तिगत जीवनमा पनि हामी भविष्यको लागि चिन्तित हुनु पर्दैन। बाइबलले यही भन्दछ कि भविष्यको लागि तिमीले केही पनि बदल्न सक्दैनौ। यसको मतलब प्लानिङ नगर भनेको त चिन्तित भएर केही फाइदा छैन। आज हामी चिन्तित भएर हामीले भोलिको लागि एउटा पनि बिग्रिएको कुरालाई हामी सम्हाल्न सक्दैनौँ। उचित प्लानिङ गर्नुपर्दछ, तर प्रभुको उपस्थितिमा बसेर मात्रै हामीले त्यो प्लानिङहरू गर्न सक्दछौँ। हितोपदेश 16 अध्यायको कति पदमा छ त्यो कुरा हेर्नुहोस् त, पढ्नुहोस् त एकजनाले। तैँले गर्ने जुनसुकै कामहरू योजनाहरू परमेश्वरलाई सुम्पिदे, उहाँले तँलाई विजय दिनुहुनेछ। सायद हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा हुनुपर्दछ।
3:16।
एकचोटि पढ्नुहोस् त, 3 पदमा छ।
3:16।
16:3 पढ्ने, हितोपदेश 16:3।
तैँले गर्ने जुनसुकै कुरा
तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे
र तेरा योजनाहरू सफल हुनेछन्।
र तेरा योजनाहरू के हुनेछ? सफल हुनेछ।
सफल हुनेछन्।
यो वचनलाई विश्वास गर्नुहुन्छ तपाईँहरू?
गर्छौँ।
जुनसुकै कुरा, चाहे पढाइको कुरा होस्, चाहे नोकरीको कुरा होस्, चाहे विवाहको कुरा होस्, जुनसुकै कुरा पनि परमेश्वरलाई सुम्पिदे। यसको मतलब यो हो कि तपाईँले तयारी चाहिँ गर्नुपर्छ है। फेरि तपाईँ पढ्दै नपढिकन अब इन्जिनियर बन्न खोज्नुभयो भने त्यो त मूर्खता हुन सक्दैन। तपाईँले आफ्नो तयारी त गर्नुपर्दछ, तर त्यसैमा चिन्तित भएर फाइदा छैन। तपाईँ प्रभुसँग भएर तयारी गर्नुहोस्। परमेश्वरले हरेक क्षेत्रमा विजय दिनुहुनेछ, हरेक क्षेत्रमा बेस्ट उहाँले हाम्रो जीवनमा गर्नुहुनेछ। त्यसमा बाइबलले भन्दछ कि हाम्रो खुदको जीवनमा, हाम्रो आफ्नो सेल्फ लाइफमा पनि हामीले परमेश्वरलाई नै पहिलो प्राथमिकतामा राख्नु पर्दछ। अनि त्यसपछि तल हामी पढ्दै जाँदाखेरि लुका 9 अध्यायको 23 पदमा हामी हेर्नेछौँ। त्यहाँ येशूले अर्को कुरा भन्नुभएको छ, क्रुस बोकेर उहाँको पछाडि लाग्ने कुरा गर्नुभएको छ। यानि कि अब हामी चाहिँ हाम्रो नामद्वारा चिनिने होइन, तर हामी चाहिँ प्रभुको नामद्वारा चिनिनुपर्छ भन्ने कुरा लुकाको सुसमाचारमा लेखिएको छ। एकजनाले पढ्नुहोस् त, लुका 9 अध्यायको 23 पद।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
पहिलो कुरा हामीले हेऱ्यौँ कि एउटा व्यक्तिले आफ्नो रिलेसनसिपमा पनि प्रभुलाई पहिलो स्थानमा राख्नुपर्दछ। दोस्रो, येशूले भन्नुभयो कि आफ्नै जीवनमा पनि येशूलाई पहिलो स्थानमा राख्नुपर्दछ। अब तेस्रो यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि तिमीले आफ्नो जीवनमा राखेर मात्र पुग्दैन, तर क्रुसलाई बोकेर मेरो पछि लाग्नुपर्नेछ। अब क्रुसलाई बोकिसकेपछि यसले के हुन्छ? हामी चाहिँ आफ्नो नामद्वारा चिनिन पाउँदैनौँ। जब क्रुस हामीमा हुने गर्दछ, क्रुसले चाहिँ यो चाहिँ येशूको हो भनेर येशूलाई आइडेन्टिफाई गर्ने काम क्रुसले गर्दछ। त्यहाँ प्रभुले भन्दै हुनुहुन्छ, मलाई पछ्याउने व्यक्तिहरू चाहिँ अब आफ्नो नामको महिमाको लागि जिउन पाउँदैन। अब मलाई पछ्याउने व्यक्तिहरू, मलाई विश्वास गर्ने व्यक्तिहरू, मेरो ज्ञानमा बढ्ने व्यक्तिहरू चाहिँ क्रुस बोकेर मसँगै जिउनु पर्दछ। अनि क्रुस चाहिँ याद गर्नुहोस्, क्रुस चाहिँ गर्व होइन, क्रुस चाहिँ हाम्रो लागि, अब येशूको लागि जब हामी हेऱ्यौँ भने क्रुस चाहिँ येशूको लागि श्रापको चिन्ह हो। किन जो व्यक्तिलाई क्रुसमा टाँगिँदछ, पुरानो नियमले भनेअनुसार त्यो व्यक्ति चाहिँ श्रापित हो। अब त्यही क्रुस फेरि हामीलाई प्रभु हामीलाई भन्दै हुनुहुन्छ कि हामी पनि यही क्रुस बोकेर उहाँको पछाडि लाग्नुपर्दछ। त्यसको अर्थ यही हो कि अब उपरान्त हामी पनि संसारको लागि सायद हामी श्रापित जस्तै बन्न सक्दछौँ। संसारले सायद हामीलाई मूर्ख जस्तै देख्न सक्दछ। संसारले सायद तपाईँलाई पागल जस्तै देख्न सक्दछ। त्यही हो प्रभुले चाहनुभएको कुरा नै। हामी संसारको लागि आशिषको व्यक्ति हो, तर उनीहरूको नजरमा सायद हामी बेकममा पनि हुन सक्दछौँ। किन संसारले जब येशूलाई क्रुसमा टाँग्दै थियो, एउटा चोरले के भन्दै थियो? यदि तिमी परमेश्वरको पुत्र हो भने, यदि तिमी शक्तिशाली हो भने, यदि तिमी साँच्चै नै न्याय गर्ने परमेश्वर हो भने तिमी आफू पनि बच र हामीलाई पनि बचाऊ भनेर यो चोरले भन्दै थियो। अनि आज पनि यही कुरा हुन्छ, जब तपाईँ प्रभुको पछि लाग्नुहुन्छ, क्रुस बोक्नुहुन्छ, संसारले यही भन्छ कि खै प्रभुलाई पछ्याउने व्यक्तिको जीवन पनि यस्तो हुन्छ र यस्तो बिमारी आउँछ र क्रिस्चियनको जीवनमा यस्तो प्रकारको गरिबीबाट गुज्रिनुपर्छ र संसारले यही भन्दछ। किन उनीहरूले त्यहाँभित्रको शक्तिलाई, त्यहाँभित्रको रहस्यलाई यो संसारले बुझेको छैन। तर बाइबलले भन्दैछ कि जसले क्रुस बोकेर मेरो पछि लाग्दछ, त्यो क्रुस त्यसको लागि चाहिँ विजयको चिन्ह हो। हालेलुया। क्रुसले चाहिँ विजय दिलाउने काम गर्दछ। एकपटक मैले एउटा उदाहरण तपाईँलाई भनेको थिएँ। एउटा रेस लागेको थियो, कम्पिटिसन हुँदै थियो। क्रुस बोकेर यहाँ भएको व्यक्ति अर्को ठाउँमा जानुपर्ने थियो। अनि त्यसपछि यो कम्पिटिसनमा सबैले हिस्सा लिए। सबैले त्यहाँ चाहिँ लिटरली काठको क्रुस यत्रै साइजको क्रुस चाहिँ उनीहरूलाई बोकाइएको थियो। अनि क्रुस बोकेर जाँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको मनमा चाहिँ यही सवाल आउँछ, अनि यति भारी क्रुस किन बोक्नु, क्रुस जस्तै आकार तर अलिकति छोट्याएर बोक्दा के फरक पर्छ र? त्यस कारण उसले प्रभुलाई भन्यो, प्रभु यो साह्रै लामो हुँदैछ, साह्रै गाह्रो हुँदैछ, मलाई अलिकति काट्न अनुमति दिनुहोस् भनेर माग्छ। अब प्रभु पनि त दयालु हुनुहुन्छ।
मागेको कुरालाई उहाँले इन्कार गर्नुहुन्न। तेरै क्रुस हो क्यारे, मेरो क्रुस त मैले बोकिसकेँ, तेरो क्रुस हो, काटे काट, राखे राख। अब यो व्यक्ति खुसी भएर म प्रभुले त अनुमति दिनुभयो भनेर क्रुसलाई लगभग 2 इन्च जति काटेर फ्याँकिदिन्छ। अनि बोक्दाखेरि वा अब त अलि हलुका भयो, अब म दौडिन्छु भनेर दौडिन थाल्छ। अनि त्यसपछि अझै पछि गएपछि हेर्नुहोस् है, मान्छेलाई सुविधाले झन् बढी सुविधा खोज्छ भन्ने कुरा, अझै पछि गएपछि उसलाई त्यही काटेको क्रुस पनि अब गरुङ्गा लाग्न थाल्दैछ। अनि त्यसपछि होइन, अब प्रभुले एकचोटि त मौका दिनु, दोस्रोचोटि पनि त मौका दिनुहुन्छ भनेर फेरि प्रभुलाई रिक्वेस्ट गर्छ, प्रभु अझै पनि गरुङ्गा हुँदैछ, के काट्न सक्छु? त्यसपछि प्रभुले भन्छ, काट काट काट, तेरै क्रुस हो, काट, जति काट्छस् काट। त्यसपछि उनले योचोटि चाहिँ अलिक धेरै नै धेरै नै काटेर पठाइदियो। किन अब बाटो बन्दैछ होइन, कसरी हुन्छ, म चाहिँ पहिलो गएर त्यो प्राइजलाई लिनुपर्छ, यो कम्पिटिसनलाई मैले जित्नुपर्छ भनेर उसले चाहिँ लक्ष्य बनायो। त्यसपछि क्रुस बोकेर अब ऊ त दौडिने भयो, फिलिली दौडिँदैछ, अरू चाहिँ बिस्तारै लत्रिँदै लत्रिँदै पसिना बगाउँदै आउँदैछन्। अब यो व्यक्ति अघि नै पुगिसक्यो। तर समस्या के छ भन्दाखेरि जुन ठाउँमा पुग्नुपर्ने त्योभन्दा यता चाहिँ एउटा नदी छ, एउटा तलाउ छ, ठुलो एउटा ग्याप छ, धाँधो छ। अनि यो क्रुस बोकाउने मालिकले चाहिँ त्यो धाँधोमा चाहिँ एउटा पुलको काम गरोस् भनेर ठिक्क साइजको क्रुस दिएको हुन्छ। तर यो व्यक्तिले के गरिसक्यो, आफ्नो क्रुसलाई दुईपटक काटेर त्यसलाई छोट्याइसक्यो, हल्का बनाइसकेको छ।
काटिसके।
अब त्यहाँ पुगेपछि त अब जब उसले नाप्न खोज्दछ त्यो क्रुस चाहिँ त्यो पुलको काम गर्न नसक्ने अवस्थामा छ। अनि बाँकी व्यक्तिहरू 2 घन्टापछि त्यहाँ आइपुग्छ, लत्रिँदै आएको छ, एकदमै हस्याङ फस्याङ हुँदै आउँदैछ। उनीहरूले आफ्नो क्रुस त्यहाँ बिछाए। अनि त्यो क्रस गर्ने त्यो जुन त्यहाँ धाँधो थियो त्यसलाई क्रस गरिसकेपछि फेरि आफ्नो क्रुस बोकेर मन्जिलसम्म पुगे। तर यो व्यक्ति जसले बिचमा क्रुस काटेको थियो त्यो चाहिँ यही वारिपट्टि नै उसले चाहिँ आफ्नो मतलब क्रुस लिएर त्यहीँ बस्नुपर्ने अवस्था आयो। भनाइको अर्थ के हो? प्रभुले हामी सबैलाई क्रुस दिनुभएको छ, हामी सबैलाई प्रभुले उहाँको चेला बन्न बोलाउनु भएको छ। अब हामीले अर्को सर्टकट अपनाउनु हुँदैन। यो चाहिँ नै म यसरी जियो भने चाहिँ अलि मलाई सजिलो पर्छ, भार कम हुन्छ, यो प्रभुले दिनुभएको छैन। यदि प्रभुले हामीलाई आराधना गर भनेको छ भने आराधना गर्नै पर्दछ। यदि प्रभुले घुँडा टेकेर प्रार्थना गर भन्नुभएको छ भने उठेर प्रार्थना गरेर सोफामा बसेर प्रार्थना गरेर घुँडा टेकेरै प्रार्थना गर्नुपर्दछ। यदि बाइबल पढ भनेको छ भने हामीले बाइबल पढ्नै पर्दछ। यदि अर्को कुनै पनि उपाय गरेर म प्रभुलाई चिन्छु भने त्यो हुनै सक्दैन। त्यो क्रुस काट्ने काम चाहिँ अन्तिममा हाम्रो लागि नै नोक्सानी हुनेछ। हामी प्रभुको स्तरसम्म, प्रभुको पहिचानमा, प्रभुको ज्ञानसम्म हामी पुग्न सक्ने छैनौँ। र जो व्यक्ति प्रभुको ज्ञानसम्म बढेको छैन त्यो व्यक्ति अन्तिमको दिनमा इन्कार गरिनेछ। येशूले त्यही भन्नुभएको छ, मलाई केवल प्रभु प्रभु भन्नेहरू मात्रै स्वर्गको राज्यको लागि योग्य हुने छैन। जसले परमेश्वरको इच्छालाई पुरा गरेको छ त्यो व्यक्ति मात्रै मेरो पिताको घरमा रहन पाउनेछ। प्रिय, हाम्रो घरमा त्यही व्यक्तिलाई हामी स्वागत गर्दछौँ जो हामीसँग विचार मिल्दछ, जसले हाम्रो इच्छालाई बुझेर काम गर्दछ। यदि हाम्रो इच्छा खिलाफमा आउने व्यक्ति शत्रु आयो भने, तपाईँ चोर आयो भने आफ्नो घरमा ढोका खोल्नुहुन्छ चोरको लागि? नेभर, तपाईँ कहिले खोल्नुहुन्न। किन तपाईँलाई थाहा छ यदि यो चोरलाई मैले ढोका खोलेँ भने यसले नोक्सानै गर्नेछ, यसले हानि पुर्याउनेछ। परमेश्वर पिताको घर, स्वर्ग राज्यको घर पनि उहाँसँग मन मिल्ने व्यक्तिहरूको लागि हो। हालेलुया। व्यक्ति अथवा उहाँको इच्छा विपरीत चल्नेको लागि यो घर बनाइएको छैन। अघि हामीले एउटा भजन गायौँ, म पापको बाटो छोड्दछु जहाँदेखि मान्छे मर्दछ। प्रभुले हामीलाई एउटा जीवनको घर दिनुभएको छ, यसकारण हामी पनि यो जीवनको घरमा जानको लागि जीवन दिने परमेश्वरको इच्छालाई बुझेर त्यसलाई पालना गर्ने, उहाँलाई पहिलो प्राथमिकतामा राख्ने व्यक्ति हामी बन्न सक्यौँ। त्यसमा तेस्रो कुरा प्रभुले के भन्दै हुनुहुन्छ, एउटा व्यक्तिले उहाँलाई पहिलो प्राथमिकतामा राख्दछ भने उसले क्रुस बोकेर हिँड्ने गर्दछ। केवल सन्डे मात्र एउटा व्यक्ति क्रिस्चियन होइन। धेरै पटक भन्ने गरिन्छ मेरो स्पिरिचुअल लाइफ, मेरो सेकुलर लाइफ। एउटा क्रिस्चियनको दुईटा लाइफ छ के?
छैन।
यदि तपाईँ फौजमा हुनुहुन्छ भने पनि तपाईँ स्पिरिचुअल हो। हालेलुया। तपाईँ त्यहाँ पनि आत्मिक हुनुपर्दछ।
हालेलुया।
यो भन्न पाउनुहुन्न कि यो मेरो छुट्टै लाइफ हो, यहाँ म मेरो तरिकाले जिउनेछु। यदि तपाईँ स्कुलमा हुनुहुन्छ भने पनि तपाईँ स्पिरिचुअल हो, किनभने तपाईँ साथीहरूसँग हिँड्दा पनि तपाईँ त्यो समयमा प्रभुको छोराछोरी भएर तपाईँ र म हिँड्नुपर्दछ। एकपटक म एउटा ठाउँमा थिएँ बाहिर, अनि त्यहाँ चाहिँ मैले सोधेँ, टेबलमा पानी लिएर आयो। अनि त्यसपछि मैले यसो सोधेँ कि यो पिउने पानी हो भनेर सोद्धाखेरि यो पिउने पानी हो कि अर्को पानी भन्दाखेरि, जस्तै हाम्रो देशहरूमा चाहिँ एउटा चाहिँ पिउने पानी छुट्टै हुन्छ, आरओको पानी हामी पिउँछौँ, अर्को लुगा धुने, नुहाउने, भात पकाउने पानी अर्कै हुन्छ। तर विदेशमा चाहिँ दुईटा पानी नै हुँदैन, एउटै पानी हुन्छ। पिउने पनि त्यही हो, लुगा धुने पनि त्यही हो, खाने पनि त्यही हो, पकाउने पनि त्यही हो। अनि उसले यही भन्यो कि मलेसियामा एउटै मात्र पानी छ, त्यो चाहिँ तपाईँको अगाडि छ, पिउने पानी पनि सबै यही हो। त्यस्तै क्रिस्चियन जीवन पनि एउटै छ। संसारमा हुँदा हामी अर्कै व्यक्ति, चर्चमा आउँदा अर्कै व्यक्ति हुने अनुमति प्रभुले हामीलाई दिनुभएको छैन। हामी जहिले पनि आत्मिक नै हो। आफ्नो साथीलाई भन्नुहोस्, तपाईँ जहाँ पनि हुनुहुन्छ आत्मिक हो भनेर तपाईँ भन्न सक्नुहुन्छ, किनभने हाम्रो लागि दुईटा लाइफ दिएको छैन। डीएल मुडी भन्ने व्यक्तिले यसरी भनेको छ एक ठाउँमा, यस्तो एउटा राम्रो एउटा स्टेटमेन्ट छ, एउटा व्यक्तिले अँध्यारोमा हुँदा जे कुरा गर्दछ त्यही नै उसको वास्तविकता हो। भनाइको अर्थ बुझ्दै हुन्छ? चर्चमा हामी आउँदा के गर्छ त्यो हाम्रो वास्तविकता होइन कि चर्चमा आउँदा त गर्ने पनि गर्नै पर्यो, नगर्ने पनि उठेर आराधना गर्नै पर्छ। तर तपाईँ एक्लै हुँदाखेरि चाहिँ जे गर्नुहुन्छ, तपाईँ एक्लै भएको बेलामा जुन विचार तपाईँमा आउँदछ त्यही चाहिँ तपाईँको वास्तविकता हो। अब सोच्नुहोस्, तपाईँ एक्लै भएको बेलामा के के कुरा तपाईँको मनमा आउँछ, के के कुरा खाने मन इच्छा लाग्छ, कस्तो कस्तो ठाउँमा जाने मन लाग्छ, के के कुराहरू हेर्न मन लाग्छ। बाइबलले भन्दछ हामी जहाँ भए तापनि परमेश्वर त्यहाँ हामीलाई भेट्नको लागि उपस्थित हुनुहुन्छ। हालेलुया। केवल चर्चमा मात्र होइन, हामी घरमा हुँदा पनि, काममा पनि, बाटोमा हिँड्दा पनि, नोकरीमा हुँदा पनि, पढ्न जाँदा पनि, सपिङ गर्न जाँदा पनि। आजकल कतिजनाले सक्सेस त यसलाई ठान्छ, यदि भैयालाई 5 रुपियाँ मात्र छर्काउन पायो भने त्यही सफलता ठान्छ। प्रिय, तपाईँ भैयासँग सब्जी किन्दा पनि तपाईँ प्रभुको छोरा हो। आमेन। तपाईँ प्रभुको छोरी हो। कतिचोटि यस्तो पनि हुन्छ, दोकानदारलाई तपाईँले 100को नोट दिनुभयो, उसले 500को सम्झेर तपाईँलाई बढी फिर्ता दियो, अनि कति वा आज त मेरो लक्की डे रहेछ। प्रिय, तपाईँ त्यो बेलामा पनि क्रिस्चियन हुनुहुन्छ। तपाईँले आफ्नो बढी पाएको पैसा फिर्ता गर्न सक्नुभयो। यदि 2 रुपियाँ मात्रै बढी आएको छ भने जो तपाईँले मतलब नाजायज प्रकारले आउँदैछ भने त्यो फिर्ता गर्नुपर्छ, किन तपाईँ त्यहाँ पनि प्रभुको छोरा हुनुहुन्छ, प्रभुको छोरी हुनुहुन्छ। हालेलुया। किनभने हाम्रो दुईटा लाइफ छँदै छैन। हामी एक्लै हुँदा पनि, हामी समूहमा हुँदा पनि, हामी परिवारमा हुँदा पनि हुन पाओस्, हामी निरन्तर परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचनमा जिउने व्यक्तिहरू हामी बन्न सकौँ। किन परमेश्वरले हामीलाई त्यसैको लागि नै तयार पार्नुहुन्छ। त्यही हो प्रभुको ज्ञानमा बढ्नु भनेको। केवल देखावटी जीवन जिउनको, देखाउने भनेको कहिले हुन्छ? देखाउने भनेको जहिले समूहमा हुन्छ। समूहमा हुँदा मात्रै एउटा व्यक्तिले अलिकति एक्टिङ गर्न खोज्छ। जब एक्लै हुन्छ उसलाई कसैलाई देखाउनु छैन। अनि परमेश्वर चाहिँ, ध्यान दिनुहोस्, परमेश्वर चाहिँ समूहमा भन्दा पनि हामी एक्लै भएको बेलामा भेट्न चाहनुहुन्छ। हालेलुया। कतिजना तयार हुन्छ तपाईँ घरमा एक्लै भएको बेलामा प्रभुलाई भेट्नको निम्ति? हालेलुया। जब पनि प्रभुले आफ्नो सिक्रेट बताउनु भएको छ, याद गर्नु, समूहमा भिडमा आएर कराउनु भएको छैन। उहाँले इन्डिभिजुअल्ली, पर्सनल्ली गएर उहाँले काने खुसीमा कुरा गर्नुभएको छ। अब तपाईँ प्रभुले बोल्ने बेलामा, प्रभुको आवाज काने खुसी जस्तो आउने बेलामा, तपाईँको कानमा सानो आवाज आउने बेलामा तपाईँ अर्कै कुरा, टिभीको कुरा सुनेर बस्नुभएको छ, संसारको कुरा सुनेर बस्नुभएको छ, कुनै कसको बारेमा के कुरा गरेर बस्दै हुनुहुन्छ भने तपाईँ कसरी यो परमेश्वरको यो एकदमै मधुर आवाजलाई तपाईँ सुन्न सक्नुहुन्छ? जब एलियाको जीवनमा हामी हेर्दछौँ, एलिया भागेर गइरहेको थियो, उसमा आफ्नो जीवनको माया थियो, डर थियो। अनि लेखिएको छ त्यहाँ एउटा ठुलो आँधी बेहेरी आयो। आँधी बेहेरी कसरी आउँछ? थाहा हुने गरी आउँछ कि थाहा नहुने गरी आउँछ? थाहा हुने गरी एकदमै त्यसले तहल्का मचाउँदछ, के के कुरा उडाएर ल्याउँदछ। परमेश्वरले आँधी बेहेरी पठाउनु भयो, तर लेखिएको छ परमेश्वर आँधी बेहेरीमा हुनुहुन्न थियो। तपाईँ बुझ्दै हुनुहुन्छ? जब हामी भिडमा हुन्छ कतिपटक परमेश्वरले आफ्नो रहस्य हामीलाई व्यक्तिगत रूपमा भन्नुहुन्न, किनभने हामी त भिडमा छौँ, त्यहाँ अब त्यही सिस्टममा हामी चल्दैछौँ। त्यसपछि एउटा ठुलो भूकम्पको आवाज त्यहाँ आउँदछ, लेखिएको छ भूकम्पमा पनि परमेश्वर हुनुहुन्न थियो। तर लेखिएको छ आखिरीमा कानमा एउटा साउती आवाज आउँदैछ, मधुरो स्वरमा आवाज आउँदैछ।
अनि त्यहाँ परमेश्वर एलियासँग बोल्दै हुनुहुन्छ कि तँ आफ्नो जीवनको लागि सुर्ता नगर, तेरो जीवनलाई मैले बचाएको छु, तैँले तेरो सेवा अझै यहाँ खतम भएको छैन, तैँले अझ धेरै कामहरू गर्न बाँकी छ। प्रिय, हाम्रो जीवनमा पनि प्रभु चाहिँ हामी एक्लै भएको बेलामा, हामी घरमा भएको बेलामा प्रभु हामीलाई भेट्न तयार हुनुहुन्छ। हालेलुया। के आजदेखि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, प्रभु जब पनि म एक्लै हुन्छु, म मेरो फ्यामिलीसँग हुन्छु, म तपाईँको आवाज सुन्न चाहन्छु, म तपाईँ प्रभुको साँच्चै नै त्यो आवाज, त्यो मधुरो आवाजलाई म प्राप्त गर्न चाहन्छु भनेर आज तपाईँ र म तयार हुन आवश्यकता छ। केवल हामी मण्डलीमा आउँदाखेरि मात्रै आराधनाको स्वभावमा हामी आउँदैनौँ। हामी जहाँ बस्दछौँ त्यहाँ नै हामी आराधनाको स्वभावमा हामी जिउनु अथवा बस्नु आवश्यकता छ, किन परमेश्वर हामीलाई त्यो समयमा भेट्न चाहनुहुन्छ। चौथो कुरा हामी हेर्नेछौँ यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा हेर्नुहोस् त, एकदमै सुन्दर वचन छ। सायद धेरैलाई यो वर्षको लागि तपाईँले प्रभुबाट पाएको वचन पनि हुन सक्दछ। यर्मिया 29 को 11 पद।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु
हजुर पढ्नुहोस्। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु
ती म जान्दछु,
ती म के गर्दछु? जान्दछु। यो कसले भन्दै हुनुहुन्छ?
परमप्रभु भन्नुहुन्छ।
परमेश्वरले भन्दै हुनुहुन्छ कि तिम्रो लागि, यो चाहिँ समूहको लागि कुरा छैन है, यहाँनिर तिम्रो लागि पर्सनल कुरा प्रभु गर्दै हुनुहुन्छ एउटा व्यक्तिसँग। जुन योजनाहरू मैले तिम्रो निम्ति, तिमीहरूको लागि भनेको छैन, तिम्रो निम्ति बनाएको छु ती म, पहिलो कुरा परमेश्वर के गर्नुहुन्छ? त्यो योजनालाई जान्नुहुन्छ।
जान्दछु,
यदि परमेश्वरले कुनै कुरा पठाउनु भएको छ भने उहाँले पुरा त्यसको A to Z plan गरेर मात्रै त्यो कुरालाई पठाउनुहुन्छ। यदि एउटा इन्जिनियरले घर बनाउँदछ भने पहिला उनले पुरा त्यो घरको नक्सा तयार गर्ने गर्दछ कि यो घरको कहाँनिर इन्ट्रान्स गेट हुनेछ, कहाँनिर किचन हुनेछ, कहाँ बेडरुम हुनेछ, सबै कुरा इन्जिनियरले पहिला डिजाइन गर्छ। अनि त्यो डिजाइन गरेको नक्साको आधारमा फेरि काम गर्ने व्यक्तिहरूले, मिस्त्रीहरूले त्यहाँ काम गरेर त्यो डिजाइन अनुसारको घर बनाउँदछ। अनि यहाँ एउटा डिजाइनर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर को हुनुहुन्छ? डिजाइनर, उहाँ इन्जिनियर हुनुहुन्छ। तपाईँलाई थाहा छ बाइबलमा सबैभन्दा पहिला इन्जिनियरिङ गर्ने परमेश्वर नै हुनुहुन्छ। जब नोआको जहाज बनेको थियो, एउटा ठुलो इन्जिनियरको खाँचो थियो। नोआ त इन्जिनियर थिएन, तर परमेश्वरले नै उसलाई एउटा डिजाइन गरेर दिनुभयो कि तैँले यहाँ ढोका राख्नु, यहाँ झ्याल राख्नु, यहाँ अलकतराले लेख्नु, यो जहाज यति तलाको बनाउनु, यति एउटा झ्याल राख्नु, यो सबै डिजाइन कसले दिनुभयो? परमेश्वरले दिनुभयो। हालेलुया। परमेश्वरले हरेक व्यक्तिको लागि त्यो व्यक्ति जन्मनुभन्दा पहिले नै एउटा डिजाइन बनाइसक्नु भएको छ। विश्वास गर्नुहुन्छ? सायद तपाईँ सोच्नुभयो होला, म त 60 वर्ष पुगिसकेँ, खै अब परमेश्वरको डिजाइन कसरी पुरा हुन्छ? परमेश्वरले तपाईँलाई अहिलेसम्म पनि सम्हाल्नु भएको छ। 60 वर्षदेखि उताको जीवनको लागि पनि प्रभुसँग एउटा योजना छ। त्यहाँ बाइबलले भन्दैछ कि मैले तेरो निम्ति जुन योजना बनाएको छु ती म जान्दछु।
जान्दछु।
He knows the plan. जुन भविष्यको लागि प्लान छ, योजना छ, परमेश्वर जान्नुहुँदछ त्यो। त्यसो भए हामीलाई डराउनु काहीँ पनि खाँचो छैन। हालेलुया। हामी ढुक्क भएर, हामी निर्धक्क भएर पुरा साहसको साथमा हामी जिउन सक्दछौँ, किनभने म परमेश्वरको योजना मुताबिक म चलिरहेको छु। उहाँ योजना जान्नुहुन्छ पहिलो कुरा। अनि त्यसपछि तल
ती तिमीहरूको उन्नतिको निम्ति हुन्,
परमेश्वरको योजना चाहिँ के को निम्ति छ अरे? उन्नतिको निम्ति। हेर्नुहोस्, परमेश्वरलाई जब तपाईँ पहिलो प्राथमिकतामा राख्नुहुन्छ, तपाईँको नोक्सानी होइन तर उन्नति हुनेछ, तपाईँको प्रगति। किन परमेश्वरलाई पुकार्ने, परमेश्वरसँग सम्बन्ध भएको व्यक्तिलाई परमेश्वरले बदनाम हुन कहिले पनि दिनुहुने छैन। त्यो तिम्रो लागि उन्नतिको लागि हो अनि नोक्सानीको निम्ति होइन,
नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
तिमीहरूलाई आशा र भविष्य दिनलाई। आज यहाँ कतिजना तपाईँ पहिलो पटक मण्डलीमा आउनुभएको छ, प्रभुको वचन यही छ, परमेश्वरसँग तपाईँको लागि, तपाईँको परिवारको लागि एउटा सुन्दर योजना छ। अनि त्यो योजना चाहिँ तपाईँको र तपाईँको परिवारको उन्नति हो, जीवन हो, आशिष हो, चङ्गाई हो, परमेश्वरको अनुग्रह हो। अरू कुनै पनि नोक्सानी तपाईँले बेहोर्नु पर्ने छैन। यदि आज तपाईँले यो परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ भने निश्चय नै तपाईँ परमेश्वरको यो महान आशिषभित्र तपाईँ प्रवेश गर्नुहुनेछ। येशूले भन्नुभएको छ, म चाहिँ आएको छु जीवन दिनको निम्ति।
त्यो पनि प्रशस्तताको जीवन। हालेलुया। येशू ख्रीष्ट हामीलाई प्रशस्तताको जीवन दिनको निम्ति यो संसारमा आउनुभएको छ। प्रिय, हामी कहिले पनि डराउनु पर्दैन कि म येशूको पछाडि लागेको छु, मेरो जेनेरेसन येशूको पछाडि छ, हाम्रो भविष्य कस्तो होला। यदि तपाईँ येशूको पछि लाग्नु भएको छ भने तपाईँको भविष्य येशूले बनाउँदै हुनुहुन्छ। किन तपाईँको अगाडि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। यदि येशू ख्रीष्ट तपाईँको अगुवा हुनुहुन्छ भने नमिलेको बाटोहरूलाई उहाँले मिलाउनुहुन्छ। त्यसकारण उहाँ गोठालो हुनुहुन्छ। एउटा गोठालोको काम के हो? भेडालाई प्रोटेक्ट गर्ने हो। दोस्रो, उसलाई ठिक ठाउँमा, ठिक चरणमा उसलाई खुवाउनको लागि लिएर जाने हो। तेस्रो चाहिँ उसलाई अगुवाई गर्ने काम हो। हालेलुया। यदि परमेश्वरलाई तपाईँ पहिलो स्थानमा राख्नुहुन्छ भने यो परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ। उहाँले तपाईँलाई सुरक्षा पनि दिनुहुनेछ, उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ अनि तपाईँलाई सुख चैनको पानी छेउमा उहाँले डोर्याउनुहुनेछ। परमेश्वरको पिछा लागेको व्यक्तिलाई कुनै पनि उत्तम कुराको अभाव हुनेवाला छैन। भजन सङ्ग्रह 34:5 यही लेखिएको छ, उहाँलाई हेर्नेहरूको शिर कहिले पनि शर्मले झुक्ने छैन। जवान सिंहहरू पनि के हुन सक्छ? कमजोर हुन सक्छ, भोका हुन सक्दछ। तर यदि परमेश्वरको खोजी गर्ने व्यक्ति हो, परमेश्वरलाई त्यो स्थानमा राखेर जिउने व्यक्ति हो भने त्यो कहिले पनि भोकाउने छैन। हालेलुया। आजसम्म तपाईँले सुन्नुभएको छ क्रिस्चियन कुनै व्यक्ति तपाईँको घरमा माग्दै आएको, येशूको नाममा दे दे रे भन्दै आएको सुन्नुभएको छ? हरेक धर्मको व्यक्ति, हरेक ठाउँको मान्छेहरू माग्छ, तर क्रिस्चियनहरू कहिले पनि माग्दै, किन? किन उनीहरूले परमेश्वरलाई आफ्नो गोठालो बनाएको छ, अगुवा बनाएको छ। यदि परमेश्वर अगुवा हुनुहुन्छ भने हामी कुनै पनि चिजदेखि डराउनु, किन उहाँ तपाईँको अगाडि खडा हुनुहुन्छ सेनापति बनेर। हालेलुया। जुनसुकै आउने अग्नि बाणलाई पहिला येशूले सामना गर्नुहुनेछ। अब आजकल हाम्रो देशमा गोठालोको कुरा हेऱ्यो भने गोठालो चाहिँ पछाडि पछाडि हिँड्छ, भेडालाई पछाडिबाट ठाम ठाम हान्दै अनि उसलाई धपाउने काम मात्रै गर्छ। वास्तवमा गोठालोको काम चाहिँ अगुवाई गर्ने काम पनि हो। अनि अगुवाई गर्ने व्यक्ति पछाडि बस्छ कि अगाडि बस्नुपर्ने? अगाडि। यहाँ अगाडि आराधना झुन्ड खडा हुनुहुन्छ, उहाँहरू हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, गानामा अगुवाई गर्दै हुनुहुन्छ, आराधनामा अगुवाई गर्दै हुनुहुन्छ। त्यस्तै येशू ख्रीष्ट पनि हाम्रो होल जीवनको उहाँ गोठालो हुनुहुन्छ, किन उहाँले एउटा प्लान बनाउनु भएको छ, त्यो प्लानतिर, त्यो योजनातिर उहाँ हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। कतिजना आज तयार हुनुहुन्छ यो गोठालोको पछाडि पछाडि लाग्नको निम्ति? यदि तपाईँ यो गोठालोलाई पछ्याउनुहुन्छ, तपाईँ कहिले पनि आफ्नो बाटो बिराउनु हुने छैन। तपाईँ कहिले पनि पछुतो गर्नुहुने छैन कि म किन यो बाटोमा लागेँ, किन यो गोठालोले तपाईँलाई हरेक क्षेत्रमा सम्हाल्नुहुनेछ। त्यसैले चौथो कुरा चाहिँ यही हो कि हाम्रो लागि परमेश्वरसँग योजना छ। यदि उहाँलाई त्यो स्थानमा पहिलो प्राथमिकतामा राख्यौँ भने चाहिँ हामी कहिले पनि पछुतो गर्नुपर्ने अवस्था परमेश्वरले हामीलाई दिनुहुने छैन। मेरो जीवनमा अहिलेसम्म यो मलाई लागेको छैन कि मैले किन सेवकाई सुरु गरेँ। मलाई गर्व छ, मैले ठिक कुरा चुनेँ। हालेलुया। किनभने प्रभुको सेवा गर्न पाउनु, प्रभुको अगुवाईमा हिँड्न पाउनु भन्दा ठुलो आशिष अरू केही पनि छैन। प्रिय बिल्ली ग्राहम जब अमेरिकाको एउटा ठुलो प्रचारक हुनुहुन्छ, अहिले हुनुहुन्न, उहाँलाई चाहिँ मान्छेहरूले यस्तो सल्लाह दिए, तपाईँ किन अमेरिकाको प्रेसिडेन्टको रूपमा तपाईँ उठ्नुहुन्न? यदि तपाईँ अमेरिकाको प्रेसिडेन्टको लागि लड्नुभयो भने तपाईँ स्वतः जित्नुहुनेछ। किन पुरा विश्वले, पुरा अमेरिकनहरूले बिल्ली ग्राहमलाई आदर गर्दथे। तर बिल्ली ग्राहमले भन्दछ कि जुन स्ट्याटस प्रभुले मलाई दिनुभएको छ, I am evangelist, म एउटा प्रचारक हुँ, जुन स्ट्याटस, जुन सेवकाई मैले पाएको छु त्यो प्रेसिडेन्टको भन्दा पनि ठुलो सेवकाई हो। हालेलुया। तपाईँलाई थाहा छ अमेरिकामा जब पनि प्रेसिडेन्ट शपथ खान आउँदछ, उसले आफ्नो कार्यभार सम्हाल्ने बेलामा गएर पास्टरबाट आशिषको प्रार्थना लिएर जाने गर्दछ। एउटा प्रेसिडेन्टले भनेको त उसलाई यो विश्वास छ कि म देशको प्रेसिडेन्ट हो, तर परमेश्वरले जो व्यक्तिलाई हामीलाई अगुवाई गर्न खडा गर्नुभएछ ऊ माथि अझ परमेश्वरको आशिष छ भनेर एउटा प्रेसिडेन्टले पनि पास्टरबाट, इभेन्जलिस्टबाट आशिष लिने गर्दछ। किन? किनभने यो सेवा चाहिँ सबैभन्दा सर्वोच्च सेवा हो, किन परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ। आज दिउँसोको समयमा हामी यही हेर्दैछौँ कि हाम्रो सम्बन्धहरूमा, हाम्रो व्यक्तिगत निर्णयहरूमा, हाम्रो भविष्यको योजनाहरूमा अनि हाम्रो पारिवारिक क्षेत्रमा पनि हामी परमेश्वरलाई पहिलो स्थानमा राख्न सकौँ। अब दोस्रो कुरा म तपाईँलाई भन्छु, समय सकिसक्यो। दोस्रो कुरा चाहिँ परमेश्वरलाई पहिलो स्थानमा राखेपछि, अब म प्र्याक्टिकल्ली आउँदैछु। यदि परमेश्वरलाई पहिलो स्थानमा राख्नुभएको छ, दोस्रो स्थानमा चाहिँ कसलाई राख्ने त्यसो भए? कसलाई? धेरै व्यक्तिहरूले, धेरै अगुवा पास्टरहरूले चाहिँ यो गर्नुहुन्छ कि पहिलो स्थानमा परमेश्वर, दोस्रो स्थानमा सेवालाई, मिनिस्ट्रीलाई, अनि तेस्रो स्थानमा चाहिँ फ्यामिलीलाई राखेको छ। यो पनि गलत हो। बेनी हिनको नाम कतिजनाले सुन्नुभएको छ? बेनी हिन सबैको फेभरेट हुनुहुन्छ होला सायद। बेनी हिनको जीवनमा आजभन्दा 4-5 वर्ष अगाडि ठुलो एउटा घटना घट्यो उहाँको परिवारभित्र। अब बेनी हिन चाहिँ एकदमै ठुलो, मतलब एकदमै ठुलो मेगा क्रुसेडहरू, एकदम हिलिङ क्रुसेडहरू चलाउने प्रभुको एनोइन्टेड, एकदमै अभिषिक्त दास हुनुहुन्थ्यो। तर त्यही बेनी हिनको श्रीमती चाहिँ अर्को एउटा व्यक्तिसँग लागिसकेको थियो। अब ऊ पनि क्रिस्चियन थियो। अनि बेनी हिनले पछि गएर प्रभुले उसको आँखा खोलिदिनु भयो। उसले भन्छ कि ममा जुन प्रभुले मलाई वरदान दिनुभएको थियो, मैले कतिचोटि मेरो परिवारलाई समय नदिएको कारणले, केवल मिनिस्ट्री, सेवकाई, सेवकाई, सेवकाईमा मात्र हिँडेको कारणले मेरो परिवारलाई मैले दिनुपर्ने, किनभने श्रीमान हो नि त ऊ त कसैको। श्रीमान भइसकेपछि श्रीमानको पनि त भूमिका छ, ऊ कसैको बुवा हो, बुवाको भूमिका छ। तर यदि उसले बुवाको दर्जालाई छोडेर, श्रीमानको भूमिकालाई छोडेर उसले सेवकाईलाई मात्र हेऱ्यो भने चाहिँ यता फेरि परिवारमा पनि त्यसको असर पर्ने गर्दछ। अनि उसले पछि यही भन्यो कि अब चाहिँ मैले मेरो जीवनलाई चेन्ज गरेको छु। पहिलो परमेश्वर, दोस्रो परिवार, तेस्रोमा मात्रै सेवकाई। यदि परिवार छ भने मात्रै सेवकाई छ। यदि परिवारले साथै दिँदैन भने सेवकाई कसरी गर्ने? त्यहाँ दोस्रो कुरा चाहिँ, दोस्रो स्थानमा चाहिँ हरेक क्रिस्चियनले आफ्नो परिवारलाई राख्नुपर्दछ। आफ्नो श्रीमतीलाई, श्रीमानलाई, छोराछोरीलाई तपाईँले एउटा गर्नुपर्ने जुन तपाईँको भूमिका, यदि तपाईँ आमा हो भने तपाईँ आमा हुनु पर्यो, श्रीमती हो भने श्रीमतीको भूमिका निभाउनु पर्यो, बुवा हो भने बुवाको भूमिका, हरेक रोल छ हरेक क्षेत्रमा, त्यो तपाईँले निभाउनु पर्दछ। त्यसपछि मात्रै सेवाको कुरामा गर्नुभयो भने जब तपाईँको गवाही राम्रो छ, जब परिवारमा राम्रो गवाही छ, तपाईँले धेरै बोल्नै पर्दैन। मान्छेले तपाईँको जीवन हेरेरै आशिष पाउनेछ। हालेलुया।
हालेलुया।
यो व्यक्ति, यो परिवार चाहिँ परमेश्वरको परिवार हो भन्ने कुरा चाहिँ मानिसहरूले तपाईँको जीवनमा देख्नु पर्यो। त्यसैले आज हामी पनि प्रार्थना गरौँ, प्रभु, मेरो जीवनमा, मेरो परिवारमा तपाईँ मुख्य हुनुहुन्छ, तपाईँ शिर हुनुहुन्छ, त्यसपछि मेरो परिवार छ, त्यसपछि तपाईँले दिनुभएको सेवकाई छ। आउनुहोस्, अनि आज दिउँसोको समयमा हामी प्रार्थना गरौँ, प्रभुको ज्ञानमा, प्रभुसँगको सम्बन्धमा बढ्नको लागि पहिलो कुरा हो उहाँलाई पहिलो स्थानमा राख्नु। यदि परमेश्वरलाई हामी